नमस्ते, नमस्कार सम्पूर्णलाई। विशेष गरेर म पनि तपाईँहरू समूह उपस्थित भइसकेको छु। विशेष गरेर आज हाम्रो देश नेपालमा सरस्वती पूजा भव्य र सभ्यका साथ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले मनाइरहनु भएको छ भन्ने मलाई पनि जानकारी प्राप्त भएको छ। त्यसै गरी हामी देश तथा विदेशमा भए पनि आफ्नो धर्म संस्कृति कसैले पनि बिर्सिनु हुँदैन पनि भन्न चाहन्छु आम नेपाली 3.5 करोड दाजुभाइ दिदीबहिनीहरूलाई। र म पहिला पढेको स्कुलमा आज सरस्वती पूजा मनाएको मैले पनि यसो भिडियो देखेँ होइन, धेरै खुसी लाग्यो। म पनि सानामा सरस्वती पूजा मनाउनका लागि त्यही स्कुलमा पढेर, त्यही स्कुलमा मनाएर, त्यही स्कुलमा प्रोग्राम हरेक गेमहरू थियो होइन। त्यसको आज धेरै सम्झना र झझल्को आएको छ होइन, सानाको अब सरस्वती पूजा गरेको त्यो स्कुलमा। विशेष अब परदेशी भएपछि चाहिँ अलिकति हामीले यो सरस्वती पूजा हरेक चाडपर्वहरू मनाउन पाइएको छैन होइन, टाइमै मिलेको छैन, जुरेकै छैन टाइमै। कहिले सरस्वती पूजा अब भइसकेको हुन्छ घर पुग्दा, कहिले सरस्वती पूजा यतै भएको हुन्छ। त्यसैले नै हामीले समय मिलाएर यस्तो चाडबाडहरू मनाउन पाइएको छैन। र पनि सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो व्यक्तिगत तर्फबाट ह्याप्पी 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 सरस्वती पूजा पनि भन्न चाहन्छु। जय नेपाल, सबको भलो होस्।